ए खतरा एक्सिडेन्ट भएछ यार।
गोप्रो लगाएर मस्त हिँड्नु भएको त। युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ कि?
तर काठमाडौँ चाहिँ डेन्जर देखिँदैछ क्या यहाँबाट। योभन्दा माथि पनि छ होला, तर म चाहिँ यहाँसम्म आएँ होइन, तर डेन्जर देखिरहेको छ काठमाडौँ।
भगर हो दाजु क्या हो?
कहिले काहीँ
पठाउमा 10 दिनेवाला त।
हो।
हँ?
कताबाट जाने हो, कताबाट जाने हो? हस्। Hello guys, welcome to my new video, new vlog guys. सन्चै हुनु होला, म पनि सन्चै छु। आज चाहिँ आजको राइड सुरु भइसकेको छ गाइस है। अहिले दिउँसोको 11 बजिसकेको छ। म खानासाना खाएर निस्केको छु गाइस होइन। अहिले चाहिँ फर्स्ट म तेल हाल्न जाँदैछु। तेल 2 डन्डी मात्र छ, त्यही भएर म तेल पहिला फर्स्ट अफ अल तेल हाल्नु पर्यो होइन। अनि तेल हालेर मात्र राइड गर्नु पर्यो। तेल हाल्न जानु लाग्यो, यो सिधै जानुपर्ने हो। यस्तो यताको पो खोलिदियो यार, कसरी पो जाने हो? यताको खोलिसक्यो, उता पनि खोलिसक्यो। फ्लाइओभर, यो ग्वार्कोको फ्लाइओभर हो, बन्दैछ। यो फ्लाइओभर बन्यो भने त धेरै जाम हुँदैन होला। यहाँ तेल हाल्नु पर्यो है। फर्स्ट अफ अल तेल हालेपछि मात्र राइड हुन्छ है गाइस। अनलाइन हुन्छ नि है तपाईँ? अनलाइन हुन्छ? 500। ई सेवा गरिदिउँ न है। ई सेवा गर्दैछु ल दाइ। गाइस तेल पनि हालियो है त, अब राइड सुरु हुन्छ। गाइस मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ होइन। इनड्राइभ हो हजुर? एलिसा हो। बस्नु, हामी यतै फर्किनु पऱ्यो होइन?
यतैपट्टि।
हो। ओहो हस्। हजुर लोकेसनमा आउँदैछु ल।
हजुर दाइ, लोकेसनमै आउनु न, ठ्याक्क यो जमाना स्टुडियो।
हजुर?
हजुर, त्यो जमाना स्टुडियोमा आउनु न।
हस् हस् हस्। गाइस मेरो फर्स्ट राइड 65 रुपियाँको थियो, तर 70 रुपियाँ दिनुभयो। 70 रुपियाँ भनौँ न, 70 रुपियाँको राइड कम्प्लिट भयो। नेक्स्ट राइड पनि लागिसकेको छ। म पिकअप लोकेसनमा जाँदैछु है त गाइस। यो चाहिँ 160 रुपियाँको राइड छ, अलि लामो छ है त। यतातिर देखाएको छ लोकेसन यतै हो। यतै कता देखाएको छ लोकेसन।
जमुना स्टुडियो यताबाट जाने हो, कताबाट जाने हो?
हजुर, यताबाट।
गाइज अर्को राइड पनि लागिसकेको छ है। म पिकअप लोकेसनमा जाँदैछु। उहाँ नै हुनुहुन्छ जस्तो लाग्यो एयरपोर्टसम्मको लागि। एयरपोर्ट होइन? कहाँ जाँदै हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ? भैरवा। कति बजेको फ्लाइट हो भाइ? 11 बजे। ए टाइम छ सर हुन्छ। ए हो, आन्तरिक टर्मिनल।
विदेश तलबाट। धन्यवाद है।
Okay, thank you. 95 रुपियाँ थियो, 5 रुपियाँ टिप्स भनौँ न। यहाँसम्म त आइपुगेको थिएन गाइज, आज आइपुग्यो है क्या। अब यहाँबाट चाहिँ ट्राफिकले ल्याङल्याङ गर्ने हो कि यो बाहिर आउट जानु पऱ्यो है। वान वे त होइन होला नि त यो। यो हेलिकप्टर आर्मीको हेलिकप्टर होला यो सायद। डोमेस्टिक यताबाट भित्र जानु पर्यो, सायद टिप लागिहाल्छ कि। हेलो, हजुर लोकेसनमा हुनुहुन्छ है? कहाँनिर? डोमेस्टिक अगाडि?
हजुर।
म डोमेस्टिक अगाडि वेट गर्ने हो।
ए हो, डोमेस्टिक अगाडि म गाडीमा चढेको छु, अब 2-3 मिनट लाग्छ।
हस् हस् हस्।
कहाँको बासिन्दा पाउनु?
यो सन सिटी अपार्टमेन्ट भनेको चाहिँ यहाँ यता पेप्सी खोलाको। खै गाडीमा चढेर आउँदैछु, डोमेस्टिक अगाडि आउनु भन्छ।
गोप्रो लगाएर मस्त हिँड्नु भएको त। युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ कि?
अँ।
कुन च्यानल?
मेरो टी नेपाली राइडर छ।
टी नेपाली राइडर?
अँ, हेर्नु त युट्युबहरू गर्नु न है।
सर्च गर्छु है। अगाडि।
म पनि भर्खर भर्खर सुरु गरेँ हो। कति भयो त अहिले चलाउनु लाग्यो?
14-15 दिन।
14-15 दिन भयो है।
अब एक महिना पुग्छ पुग्छ भनौँ न।
ए ठिक छ। कस्तो राम्रै छ नि?
बेकार छ।
बेकार त मलाई त राम्रो लाग्छ त।
हजुरले अब एउटा मात्र स्रोत छैन नि त, युट्युब पनि स्रोत छ नि त।
त्यो स्रोत त त्यो कहिले हो कहिले हो।
के भन्नु हजुरले च्यानलको नाम?
टी ठुलो टी हान्नु।
रोटी
अँ यान पनि ठुलो।
वान यान।
यान यान। हजुर
पठाउन त होइन नि वेटिङ, पठाउँदा होइन नि वेटिङ।
हजुर पठाउ उहाँ हो।
म
ए हो, बालकुमारी जानुपर्ने।
हिँड्नु न, जाम जाम न, हिँड्नु।
ल कति लाग्छ दाइ?
पठाउ चलाउने गरेको छु, पठाउमा चेक गरेर हजुरले दिँदा हुन्छ नि।
150 आउँछ दाइ, 50ले बढी
टी नेपाली राइडर हान्नु है।
नेपाली भन्छ
ठिक भएछ, यहीँबाट आएर सबै निस्किनु।
आर ठुलो है फेरि राइडको देखाएन।
त्यो भ्लगर हो दाइ चाहिँ,
होइन त्यो नेपाली भएन नि,
के हान्नु हो?
यान यान डबल भयो नि त त्यो।
यो नेपाली यसमा चाहिँ
एनई हान्नु न, पिएएलआई
एनई नेपाली
आर ठुलो हान्नु हो, त्यही हो।
ल सब्सक्राइब गरेर है त।
हस्।
भ्लगर हो दाइ क्या हो, पठाउमा 10 दिनेवाला त
अँ कहिले काहीँ हो। एउटा सब्सक्राइब चाहिँ बढाइयो है त आज। मेरो मान्छे चाहिँ कहाँ आउनु हो यार? पुष्कर होइन? हस् हस्। पार्किङ शुल्क उठाइराख्नु है। कहाँदेखि आउनुभएको?
हजुर विराटनगर।
कहाँदेखि आउनुभएको? विराटनगरबाट? ए
डर लाग्दो छ।
हजुर
आइपुग्नु
हो है, गाह्रो छ नि प्लेनमा चढ्न पनि
यत्तिकै हल्लाउँछ।
है। विराटनगरदेखि कति टाइम लाग्छ?
35 मिनट
35 मिनट।
लाग्छ। होल्ड गरेर माथि ट्राफिक जाम भनेर 45 मिनट आउँछ।
ए ए भने 10 मिनट भयो होल्ड गर्ने है।
कहिले काहीँ 1.5 घन्टासम्म होल्ड हुन्छ यहाँ
ए माथि नै?
माथि आकाशमा रोकेर यस्तो स्टेबल राख्छ।
आमा ए के भयो? एक्सिडेन्ट भयो क्या? ए खतरा एक्सिडेन्ट भएछ यार। स्कुटीलाई हान्दैछ क्या है?
चलाउँछन् केटाहरू केटीहरू स्कुटी त्यस्तै चलाउँछन्। दुई पाङ्गे नेपालको स्टेप हुनु केन विद्या भएर वाइ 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 पार्ला।
हो, दुई पाङ्ग्रेमा त धेरै सेफ हुनुपर्छ क्या आफै।
यो त संसारको सबभन्दा असुरक्षित सवारी भनेको स्कुटर, त्योभन्दा बाइक अलि माथिको।
हजुर। ए
संसारको सबभन्दा सुरक्षित भनेको हवाईजहाज।
संसारको सबैभन्दा असुरक्षित सवारी साधन पर्छ क्या।
ए होला होला।
गियर पनि हुँदैन, चला पनि ठुलो हुँदैन,
अँ
कन्ट्रोल गर्दा त्यो पनि हुँदैन।
त्यो पनि हुँदैन। यसरी कुदाउँछ नि, यसरी कुदाउँछ नानी।
के नसके महँगो बाइक किने,
अँ
त्यति लगायो।
बाटो छैन, बाटो यस्तो छ, भिडभाड छ है। हजुर खाली हो। अँ बालकुमारी जाने।
बालकुमारीतिर? ए बालकुमारी हाम्रो के भन्छ गोल्फी चौक छ न, चौकको यतै हो।
बालकुमारी चोकभन्दा यतै?
बालकुमारी गोल्फी चौक।
गोल्फी चौक भनेको
यतै लगभग 2 मिनट यतै।
हुन्छ 100 रुपियाँ।
सधैँ खान्छ उठिन्छ।
त्यो सानो फुचीले मागेर हिँडिरह, त्यसले पनि माग्छ। घर कहाँ हो? घर कहाँ हो? कति रुपियाँ माग्यो अहिलेसम्म? पढ्ने उमेरमा माग्ने हिँड्ने हो? अरूको देखेर सिक्यो हो कि उनीहरूले है? अरूको देखेर सिक्यो हो क्या? सबैले यस्तै माग्ने हिँड्ने हो भने त कसले काम गर्ने हो र?
गर्दै गर्दै
अब मागेर पैसा दिइरहेछ होइन, अनि कसले काम गर्ने र होइन? अब एकजनाले 5 रुपियाँ दियो भने 100जनाले दियो भने त 500 भयो नि त।
अनि एकजनाले 500 5 रुपियाँ दिँदैन, 10 रुपियाँ।
10 रुपियाँ नर्मली 100जना त 1000 भइहाल्यो नि। दिनमा मागेर 1000 आउँछ भने किन काम गर्ने होइन?
घुम्ने माग्ने अब भयो।
अनि यहाँ भएर चाहिँ एक्सिडेन्ट नि। कता जाने हो?
यो सेतो घर देखिरहेछ न अगाडि, सिधा हेर्नु त सेतो घर।
ए, त्यो आकाशे पुलभन्दा अलि अगाडि। त्यही घर बन्दैछ।
उयो घर।
ए, कति तलाको बन्ने अरे?
ए यो 9 तला हो।
9 तला हो।
2 तला अन्डरग्राउन्ड हो।
7 तला माथि हो।
एक तलामा कम्तीमा होला त 200 250 होला।
ए, त्यो के होटल हो?
होटल हो। एउटा रुममा न खर्च भयो होला न 55-60 लाखले होला।
के
एउटा रुममा खर्च?
एउटा रुममा खर्च 55-60 लाख? आमामामा, के गर्छ त्यस्तो?
लगभग हामीलाई मात्र हो नि त, मेरो लगभग 15 लाख एउटा रुममा। फर्निचर मान्छेले मात्र, बत्तीलाई चाहियो, पेन्टरलाई चाहियो।
त्यस्तो डेकोरेसन गर्छ है? त्यो रुममा त पुरा त्यो स्वर्ग होला त्यो रुम त है?
खतरा देखिरहेको छ अहिले। यता हाम्रो खाना खाने ठाउँ छ न एउटा दुईटा, त्यो चाहिँ उयो फाइनल भइसकेको छ, खतरा देखिरहेको छ।
है? पछि त्यो होटल पनि यतै हो?
होटल हो, सबै उनी हो।
सिधै जाने हो? भित्र?
यता यता।
ए, भित्र डेकोरेसनको काम गर्छ होइन तिमीहरू?
अँ।
ठेक्कामा गर्छ कि ढ्यारीमा हो?
ठेक्कामा हो।
ठेक्कामा हो। एउटा रुमको 15 लाख।
अँ।
यही हो है।
किचन हो, किचन हो, पलङ हो, दराज हो, तिनवटा टेबल हो। मान्दिनँ, एउटै रुममा सबै हजुरलाई पाउँछ।
त्यही त, A to Z चाहियो त्यहाँ। यही हो है।
यता भइसक्यो, यता गइसक्यो, यतापट्टि छ।
यो पनि हो, यो पनि हो।
ओ, यो दुइटै छ। अनलाइन हुन्छ?
हुन्छ। कहाँबाट ल्याउँछ होला यत्रो पैसा?
खोइ, बैङ्कबाट कि त्यत्रो ल्याउँछ होला। कोही मान्छे भन्छ विदेशी हो, मैले त हेरेछु नेपालीलाई हिसाबलाई।
यत्रो खरबौँ खरबौँ खर्च हुन्छ त यार।
हुन्छ। गइसक्यो। खतरा छ, मैले भित्र हेर्न बेलामा होइन, दामी देखिन्छ।
है, हस्, thank you है। गाइज हेर्नुहोस् है त काठमाडौँ, सारा क्या दामी देखेछ है। पहाडको बिचमा छ काठमाडौँ भन्दै हो रहेछ क्या। हेर्नु न, टक्क पहाडै पहाड छ होइन यो काठमाडौँ। ए परसम्म नै पहाड छ हेर्नुहोस्। यो बिचको यो थुप्रा छ नि, यो चाहिँ स्वयम्भू है त, स्वयम्भू हो होइन। अनि यतातिर पनि यो पुरै पहाडै पहाडले घेरिरहेको छ क्या, देख्नुभयो? सारा दामी देखिन्छ है। यो क्यामेराले कति राम्रो देखाउँछ त्यो थाहा भएन, तर नाङ्गो आँखाले त दामी देखाएको छ यार, खतरा दामी लाग्यो मलाई त। यो चाहिँ आधी देख्यो है यहाँबाट, स्वयम्भूदेखि यता आधी, यतातिर अझै आधी बाँकी छ। म उ त्यहाँबाट खिच्छु क्या। गाइज अघि चाहिँ त्यहाँदेखि आधी देखाइरहेको थिएँ होइन, अहिले यहाँ आयो म। यो स्वयम्भूदेखि हेर्नुहोस्, बादल हेर्नु न दामी देखिन्छ है, अलि मधुरो देखिरह होला है। चारैतिर पहाड छ क्या, यता हेर्नुहोस्, यहाँ पनि पहाडै छ। पहाडको बिचमा उपत्यका भनेको यही हो क्या, चारैतिर पहाड छ होइन। तर यहाँबाट दामी देखाउनु रहेछ क्या है। यो स्वयम्भू है त, यो स्वयम्भू, अलि अगाडिको बुद्ध पार्क। उता त घाम लागिरहेछ है। तर काठमाडौँ चाहिँ डेन्जर देखिँदो रहेछ क्या यहाँबाट। योभन्दा माथि पनि छ होला, तर म चाहिँ यहाँसम्म आएँ होइन, तर डेन्जर देखिरहेको छ काठमाडौँ। आमा, त्यस्तो पो रहेछ यार। रोडमा हिँड्दाखेरि खासै देखिँदैन थियो नि त, यहाँ माथि आएपछि त आमा किरासरी छ के घर त यार। यो स्वयम्भू। तर काठमाडौँ त धेरै ठुलो त होइन है गाइज,